अब चाहिँ मेरो सोमा अब राजेश हवाले बनाउनु भएको छ। अब
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग।
कौन कमबख्त पैदा है बर्दाश्त करने के लिए। और मेरो शो जो लोग देख रहे हो ना, यहाँ पर आप देख सकते हो, यहाँ पर ये फूल भी हैं और पीछे देख सकते हैं ये अंडा भी है। और इस प्रोग्राम के बाद हम अंडे खाएंगे। हम तुम्हें इतने छेद करेंगे कि कंफ्यूज हो जाओगे सांस कहाँ से और
पर्छ, राम्रो हुनुपर्छ त कोही चाहिँ भन्दा परे धेरै ब्युटिफुल हुनुहुन्छ। हामी पनि त ह्यान्डसम कम छैन, हामी पनि ब्ल्याक ह्यान्डसम हो। अब मेरो सोमा चाहिँ हामी यो मेरो सो हो भन्नुभएको छ, यो मेरो हो कि
सोमा बोलाएर अन्तर्वार्ता लिइदिनु भएको छ है। मलाई धेरै धेरै खुसी लागेको छ। यो भाइ को हो है, सबैको आवाज निकाल्ने रहेछ भाइले, एकदमै खुसी लाग्यो भाइले चाहिँ अब यस्तो।
आउँदै आउँदैन क्या, भन्दै कि के भन्दै बुढाले।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो सो। मेरो सोमा म छु एली र आज मसँग को हुनुहुन्छ भन्दा पनि तपाईँले पक्कै पनि देख्नु नै हुनेछ। आज मसँग निशान्त कटुवालजी हुनुहुन्छ। उहाँ चाहिँ पर्फेक्ट इन्टरटेनर भन्न रुचाउँछु उहाँलाई चाहिँ म। कमेडी पनि गर्नुहुन्छ, साथमा सलमान खानको एकदमै ठुलो फ्यान, साथमा सलमान खान र उहाँलाई छुटाउन चाहिँ गाह्रो पर्छ होला। उहाँलाई चाहिँ नेपाली सलमान खान भन्दा पनि फरक पर्दैन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र साथमा केही रमाइलो पनि गरौँ।
Thank you, thank you so much. मेरो सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म निशान्त कटुवालको तर्फबाट नमस्कार।
रेडियोमा प्रेजेन्ट पनि गरिरहनु भएको छ प्रोग्रामहरू, कतिको व्यस्त हुनुहुन्छ?
पहिलाभन्दा धेरै नै व्यस्त छु। रेडियोमा प्रोग्राम पनि गर्छु, साथै एउटा स्कुलमा टिचिङ पनि गर्छु।
धेरैतिर गर्नुहुँदो रहेछ है, कमेडी पनि गर्नुहुन्छ, अनि भोइस चाहिँ एकदमै राम्रो रहेछ क्या।
कमेडी पनि गर्छु।
सुरुमा सुन्दाखेरि सलमान खान नै हो कि जस्तो फेसमा हेर्दाखेरि चाहिँ।
हो, सबैको हेर्ने नजर हुन्छ, तपाईँको नजर नै राम्रो रहेछ। सलमान खान नै चाहिँ होइन कि म सलमान खानको एक्टिङ गर्ने एउटा निशान्त कटुवाल हो भनौँ।
क्यारिकेचर चाहिँ गर्नुहुन्छ राम्रोसँग।
हजुर, क्यारिकेचर गर्छु।
कतिजनाको क्यारिकेचर गर्नुहुन्छ?
मैले गनेर चाहिँ गरेको छैन होइन, तर म धेरैजनाको गर्छु। बलिउडका कलाकारहरूको नि, नेपाली कलाकारहरूदेखि लिएर सबैजनाको क्यारिकेचर गर्छु।
अहिले त्योभन्दा बाहेक कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ कि?
नै, त्यसमा चाहिँ छैन। म रेडियो कान्तिपुरमा प्रोग्राम गर्छु, त्यसको साथै स्कुलमा पढाउँछु र कहिलेकाहीँ त्यस्तै प्रोग्रामहरूमा एमसीको रूपमा होस्ट गर्नु प्रोग्रामहरूमा गइरहेको हुन्छु।
रेडियोमा कस्तो खालको प्रोग्राम छ?
रेडियोमा मेरो कमेडी प्रोग्राम हो।
कमेडी, पुरै कमेडी।
हजुर, पुरै कमेडी। हामी टपिकमा कुरा गर्छौँ अनि कुरा गर्दाखेरि चाहिँ क्यारेक्टरमा, श्रोताहरूसँग कुरा गर्दा क्यारेक्टरमा बोल्ने, कहिले यो बन्ने कहिले त्यो बन्ने गर्ने कुरा छ।
स्पेसल्ली निशान्तजीको कुन क्यारेक्टर हुन्छ?
होइन, म रेडियोमा बोल्दाखेरि चाहिँ मेरो आदरणीय दाई, जसलाई चाहिँ म धेरै नै मान्छु, सन्दीप छेत्री, उहाँको मिठाईलालको क्यारिकेचर चाहिँ गर्छु। त्यहाँ फोन गर्ने श्रोताहरूले पनि झुक्किएर साँच्ची नै सन्दीप छेत्री नै हो कि भन्ठान्नुहुन्छ कि प्रायः। त्यही हो, दाइले अब नराम्रो सोच्नुहुन्न होला जहाँसम्म मलाई लाग्छ।
कहिलेबाट रेडियोमा सुरु गर्नुभयो प्रोग्राम?
यो ठ्याक्क एक वर्ष भयो, एक वर्ष कम्प्लिट भयो।
एक वर्ष। कतिको गाह्रो हुन्छ क्यारिकेचर गरेर पनि प्रोग्राम होस्ट गर्नलाई चाहिँ?
क्यारिकेचर चाहिँ गरिरहेको भएर होला, आफूलाई जुन चाहिँ क्यारिकेचर आउँछ त्यो चाहिँ सजिलो लाग्छ। अब होस्ट गर्दाखेरि अब त्यहाँको माहौल हेर्नु पऱ्यो, त्यो मान्छेलाई चित्त बुझाउनु पर्छ होइन, नत्र फेरि त्यसै चित्त नबुझ्ने मान्छे नै हुन्छन्। तर म चाहिँ होस्ट गर्दा के गर्छु भनेदेखि मैले अहिले जहाँ जहाँ गरेको छु त्यहाँका चाहिँ अर्गनाइजरहरूले तपाईँको चाहिँ एकदमै एक्स्ट्रा छ होइन, तपाईँले कमेडी गर्दै गर्दै होस्ट गर्नुहुन्छ, त्यो भनेको एकदम राम्रो हो भन्नुहुन्छ, खुसी लाग्छ।
फ्युचरमा नेपाली फिल्ममा आउने सम्भावना कतिको छ त निशान्तजीको?
अब सम्भावना छ होला। मलाई चाहिँ मुभीतिरै इन्ट्रेस्ट चाहिँ थियो, तर अहिले यो मिडिया फिल्डमा लागेको भएर होला मलाई यस्तै प्रोग्रामहरूतिर जाने होइन, त्यतातिर नै व्यस्त हुँदा बेस्ट होला जस्तो लाग्छ।
तर एक्टिङमा अलिक पर्फेक्ट हुनुहुन्छ र रेडियोमा भन्दा पनि एक्टिङ नै चाहिँ गरौँ भन्ने लागेन?
एक्टिङै चाहिँ अब त्यो गरेको छैन होइन, अहिलेसम्म त्यो एक्टिङै गर्छु भनेर गरेको चाहिँ छैन, जस्ट क्यारिकेचर हो। त्यो एक्टिङ त हो, तर जसको क्यारिकेचर गरिरहन्छ उसको मात्र एक्ट आउँछ नि त, आफ्नो नर्मल एक्टिङ चाहिँ अहिलेसम्म गरेको छैन।
क्यारिकेचर काइन्ड अफ एक्टिङ त हो नि त त्यो पनि। त्यो पनि हो। आफ्नै खालको चाहिँ बनाउनु भएको छैन, तर इन the future तपाईँले आफ्नो पनि केही एउटा
यो फिल्डमा लागे पछाडि पक्कै पनि हुन्छ होला, अब भविष्यमा होइन, जे नै हुनसक्छ।
टाइम कसरी म्यानेज हुन्छ त, स्कुल पनि यता पनि?
यो म्यानेज हुन्छ, बिहान स्कुल गयो, दिउँसभरि अल्छी लाग्छ नि त, अनि बेलुका रेडियो गयो। हप्तामा 2-3 दिन हुन्छ मेरो प्रोग्राम।
रेडियोमा?
अनि कुनै दिन चाहिँ अरू एक्स्ट्रा प्रोग्रामहरू पनि चलाइदिनु पर्ने हुन्छ। अनि त्यस्तै गरेर अरू प्रोग्रामहरूमा यसो होस्ट गर्न जाने।
ओके, निशान्तजी आज हामीसँग हुनुहुन्छ होइन, अब दर्शकहरूले फेरि हामीलाई मार्नुहुन्छ तपाईँलाई क्यारिकेचर गर्न लाएन भने एउटा सुरुमै
मार्नुहुन्छ, मार्नुहुन्छ, यहाँ आएर पिट्नुहुन्छ।
एउटा कुनै एउटा गर्नु न।
ओके, अब सलमान खान नै भन्नुभएको छ होइन। सलमान खानको म एउटा ठुलो फ्यान, सलमान खानको यताउति गर्छु भन्ने नि होइन, म चाहिँ एक्टिङ गर्छु, त्यही हिसाबले सलमान खानको चाहिँ लुक्सहरू कपी पनि गर्दाखेरि बेस्ट होला।
होइन। तर स्पेसली यङ्स्टरहरू चाहिँ सलमानको ठुलो फ्यान हुनुहुन्छ नि त।
फ्यान हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ, प्रायः लेडिजहरू हुनुहुन्छ होइन। केटाहरू त फेरि प्रायः त्यो हुन्छ नि, त सलमान खानको फ्यान भन्छ, त्यसो म शाहरुख खानको फ्यान भनेर झगडा गर्ने।
तपाईँको ब्रेसलेट देख्दाखेरि चाहिँ मलाई लाग्यो कि तपाईँ एकदम ठुलो फ्यान।
यो चाहिँ मैले कति धेरैचोटि बनाइसकेँ, बल्ल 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 यस्तो बन्छ, फेरि राम्रो लाग्दैन, फेरि अर्को बनाएँ होइन। सलमान खानको चाहिँ एउटा जुन एटिट्युड छ नि, त्यो चाहिँ कुनै पनि हिरोमा छैन है। अनि उहाँको त्यही मनपर्ने के, बोल्दाखेरि पनि भित्रैबाट त्यो आवाज होइन। दबङ 3को ट्रेलरमा हामीले एउटा डाइलग सुने, सब हेर्नु भएको छ भने त्यहाँ एउटा डाइलग छ, स्वागत तो करो हमारा, हमारा नाम चुलबुल पाण्डे, कमाल करती हो, हम तुम्हें, सबभन्दा बवाल चलेको डाइलग, हम तुम्हें इतने छेद करेंगे कि कंफ्यूज हो जाओगे, सांस कहाँ से ले और पादे कहाँ से। यस्तै हुन्छ नि उहाँको आवाजमा होइन, त्यो दम।
तपाईँलाई अलिकति जुङ्गा राख्नुहुन्छ, चस्मा पनि छ होइन, धेरै मान्छे कन्फ्युज हुन्छ नि।
जुङ्गा त हुन्छन्। एकचोटि त्यो टिकटक पुरा चलेको छ नि त, अनि टिकटक बनाउँदा घरमा बहिनीको त्यो गाजल यहाँ जुङ्गा बनाएर टिकटक बनाउँदै थिएँ। अनि त्यो भिडियो फर्स्टचोटि मैले हेर्दाखेरि मै चाहिँ तर्साएको थिएँ कि सेम सलमान खान जस्तै देखियो क्या त्यो तेरे मस्त मस्त दुन्नेन भन्ने गीतमा गरेको थिएँ कि। त्यही हो, सलमान खानको चाहिँ यस्तै यस्तै आवाजहरू जो प्रायः सलमान खानको चाहिँ अरू अरू बेला पनि फुत्त सलमान खानकै आवाजमा बोलिदिउँ कि जस्तो लाग्छ कि, त्यो नर्मल कुरा गर्दा पनि मान्छेहरूसँग सलमान खान छोड्दै जस्तो कि।
हजुरको त्यो भोइसको त्यो छ नि टेक्स्चर, त्यो पनि त्यो बोल्ड टाइपको छ नि त, त्यो भएर पनि होला।
हजुर, त्यो भएर नि बोल्दाखेरि त्यही सजिलो लाग्ने कि,
सजिलो लाग्ने, आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने त हो नि होइन।
आफूलाई जुन सजिलो लाग्छ त्यही हो। हजुर,
क्यारिकेचर कहिलेबाट सुरु गर्नुभयो तपाईँ?
क्यारिकेचर धेरै अगाडिदेखि हो, लगभग 6 क्लासमा हुँदाखेरि मैले क्यारिकेचर गरेको थिएँ। त्यसमा चाहिँ क्यारिकेचर गरेर पिटाइ पनि खाइएको थियो, साथीलाई डिस्टर्ब गर्दै थियो, साथीलाई लास्ट बेन्चमा बसेर अमिताभ बच्चनको रिश्ते में तो हम तुम्हारे बाप लगते हैं, अरे भाइ कुमार खट्टा है नाम है शहंशाह, यस्तै भन्दै थिएँ।
सुनाउनु न कस्तो थियो त्यो?
सरले आदो बी बजाउनु भएको थियो, त्यो बजा देखेर तपाईँले मलाई पिट्नु भएको छ, म एक दिन ठुलो क्यारिकेचर गर्ने मान्छे पनि बन्छु भनेर सोचेको थिएँ। कुखुरा पनि बनाइदिनु भएको थियो। त्यही हो।
के अरे कस्तो सबै खालको गर्ने है तपाईँले क्यारिकेचर चाहिँ?
हजुर, म फेरि यो बच्चादेखि बुढासम्म, गायकदेखि नायकसम्म भन्छ नि, गायकको पनि गर्छु, बुढाहरूलाई
है? नेपाली चाहिँ कुन चाहिँ उसको आउँछ, सबैजनाको आउँछ?
हास्य कलाकारहरू पनि गरिरहेको हुन्छु होइन। अहिले लेटेस्ट मैले सिकेको भनेको चाहिँ ऋषि धमला पत्रकार हुनुहुन्छ नि, उहाँको चाहिँ सिकेको मैले लेटेस्ट। उहाँले बोल्दाखेरि सायद मलाई लाग्छ यो माइक पनि चाहिँदैन, उहाँको आवाज त्यति खोज्छ कि होइन।
तिखो टाइपको।
आजको दिनमा छ नि मेरो सो हेरेर बस्नुभएका सम्पूर्ण यो दर्शकहरूलाई ऋषि धमलाको तर्फबाट नमस्ते, धन्यवाद। यहाँ मलाई प्रश्न सोध्ने मान्छे एकदम राम्रै हुनुहुन्छ आजको दिनमा, उता फोटो खिच्ने मान्छे झन् धेरै राम्रै हुनुहुन्छ छ नि। जनता जान्न चाहन्छन् तपाईँले मेरो अन्तर्वार्ता लिने पहिलो व्यक्ति हुनुहुन्छ, तपाईँले भन्नुहोस् कस्तो लागेको छ आजको दिनमा छ नि, भन्नुहोस्, क्लियर कट गरिदिनुहोस्। आजको दिनमा क्लियरसँगले जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्, उहाँ बिस्तारै बोल्दाखेरि अझै राम्रो होला।
ऋषि सरसँग फेस टु फेस हुनुभएको छैन, तर अवश्य पनि सुनाउनु होला उहाँलाई एक दिन चाहिँ।
नै छैन, छैन, छैन। ऋषि धमलाको एक्टिङ गर्दाखेरि पनि गाई जात्रामा हामीले रेडियोमा प्रोग्राम गर्दाखेरि गाई जात्रा विशेष गर्दाखेरि सबै कलाकारहरू चाहिँ ए भनेर तर्सिनु भएको थियो कि। रवि डङ्गोल होइन, अनि अन्य थुप्रै कलाकारहरू आउनुभएको थियो। उहाँहरूलाई हाम्रो केदार घिमिरे, उहाँसँग ऋषि धमला भन्दाखेरि उहाँले ऋषि धमलाले जित्न सक्नु भएन। मै ऋषि धमला थिएँ भनेको डुप्लिकेट ऋषि धमलाले पनि उहाँलाई चाहिँ बोल्न नसक्ने बाध्य बनाइदियो कि त्यो हुन्छ नि, यो सक्दिनँ म हजुर भनेर।
हजुर। कमेडी गर्न एकदम रमाइलो लाग्छ है?
एकदम रमाइलो लाग्छ। म यत्तिकै हो, म यस्तै हो, स्टेजमा जाँदाखेरि पनि यत्तिकै बस्छु, यत्तिकै बोलिदिन्छु, यहाँ भनिदिन्छु, यस्तो भनिदिन्छु, यहाँ भनिदिने, यत्तिकै मान्छे हाँस्छन्, रमाइलो।
जली टाइपको।
तपाईँले आफूले क्यारिकेचर गरेको जो मान्छे अगाडि नै चाहिँ त्यसरी बोल्नु भएको छ कि छैन कसैको?
बोलेको मैले रेडियो कान्तिपुरकै प्रोग्राममा हामी पोखरा जाँदाखेरि होलीको प्रोग्राममा जाँदा सन्दीप छेत्री गेस्टको रूपमा हुनुहुन्थ्यो। अनि हामी चाहिँ अर्गनाइजर टिम भइहाल्यो कान्तिपुर भएपछि।
हजुर।
अनि दाइ आउनुभयो, अनि दाइ आएपछि भाइ बगलो दाइ, बगलो दाजु यार, ठिक छ भनेर यस्तो मात्र भन्दै थिएँ। दाइले यार भाइ के छ भन्दै औँला मार्नु भएको थियो। जस दाइ
कतिजना मान्छे झुकाउनु भएको छ यसरी चाहिँ?
यसरी यही क्यारिकेचरमा अब कहिलेकाहीँ अब कलाकारै नभए पनि अरू मान्छेको आवाज निस्किन्छ नि, अब यसो घाँटी साटी थिच्यो, नाक साक थिच्यो अनि अर्कै आवाज आउँछ नि होइन। अनि मैले धेरैजनालाई झुक्काएको छु। अस्ति भर्खरको कुरामा मैले 3जना सरहरूलाई, स्कुलको सरहरूलाई मुर्गा बनाएको थिएँ। पुरा फोन गरेर अनि दाइ के अरे के छ, यो म यो फलाना स्कुलको चाहिँ सर बोलेको, फलाना स्कुलमा म्याथ्स टिचर चाहिएको छ, आइदिनु होला, यस्तो यसो यहाँ आउनु, हुन्छ सर, हामी है सर भोलि आएर सर है सर, सर भोलि आउँछु नि सर है, है म अब मैले भ्याइनँ भए सर अर्को मान्छे पठाइदिन्छु नि है भन्नुहुन्थ्यो कि। त्यस्तै 3-4 जनालाई गरेको थिएँ। एनसिएलमा पहिला पहिला एनसिएलमा फोन गरेर दाइ है प्याजको भाउ क्या बढाएको छ भनेर भन्थेँ नि होइन, भाइ तिम्रो भाउ बढ्यो होला भन्थेँ, रमाइलो लाग्छ।
घरमा कतिको सपोर्ट हुन्थ्यो पहिला बच्चा बेलामा गर्दाखेरि चाहिँ?
होइन बच्चा बेलामा त लाज लाग्थ्यो होइन, अब कोही घरमा कोही आफ्नो मान्छे बसेको छ भने पनि त्यहाँ उभिएर के चिया खाँदाखेरि त डर लाग्थ्यो होइन। अनि त्यो क्यारिकेचर गर्ने सवालै भएन। प्लस टू जोइन गरेपछि चाहिँ मैले त्यहाँ थुप्रै प्रोग्रामहरू चलाउन थालेँ, त्यहाँ कलेजको प्रोग्रामहरू। अनि त्यसपछि चाहिँ अलिकति गर्न सक्छु भन्ने खालको आँट आयो अनि गरेँ। त्यस्तो अहिले चाहिँ खासै लाग्दैन। पहिला चाहिँ त्यही हो, अब के गरे अब त्यो गर्दै गर्दैन थिएँ क्या म, साथीहरूलाई हँसाउने, घरमा चाहिँ त्यस्तो छ भन्ने थाहा थिएन।
म रियल्ली यसरी आउँछु बाहिर जुन प्रोफेसनल्ली नै जान्छु भनेर चाहिँ कति बेला सोच्नुभयो तपाईँले?
यो चाहिँ मैले प्लस टू सके पछाडि अब लाग्नु पऱ्यो यो फिल्डतिर भनेर अनि थुप्रै मिडियाहरूमा इन्टरभ्यू पनि दिएको थिएँ। त्यसपछि निशान्त कटुवाल एकताका भाइरल पनि भएको मान्छे हो होइन। अनि त्यसपछि त्यस्तै अब हुँदै गएपछि अब राम्रो हुँदै गयो, दिनकै क्यारिकेचरहरू गर्दै गएपछि त्यो आवाजमा पनि राम्रो हुँदै गयो। अनि दिनेश डिजी सरको हाम्रो ट्रकको टुक्को रिटर्न्स भन्ने सिरियल बनाउनु भएको थियो, त्यसमा म गएको थिएँ, 2-3वटा एपिसोड पनि गरेँ। त्यसपछि सरले बोलाउनु भयो कान्तिपुरमा, अनि कान्तिपुर गएर अनि अहिले कान्तिपुरमा छु।
कान्तिपुरमै हुनुहुन्छ, एकदम राम्रो मिडियामा हुनुहुन्छ। पक्कै पनि फ्युचरमा अझ धेरै अगाडि बढेको देख्न सक्छौँ हामीले, धेरै राम्रो ट्यालेन्ट छ तपाईँमा।
गर्ने
बच्चा बेलामा को बारेमा त भन्नुभयो होइन, घरमा चाहिँ कस्तो रेस्पोन्स आयो कि तपाईँ यो जुन प्रोफेसनली आउनुभयो नि?
फर्स्टचोटि हेर्दाखेरि चाहिँ ए तँ यस्तो नि गर्छस् भन्ने खालको के। मैले कलेजमा सब हाम्रो तराईमा जुन कल्चरल तराईको कल्चरल ड्रेस लाएर मजाले फेतासेता बाँधेर प्रोग्राम 15 मिनटको एउटा प्रोग्राम गरेको थिएँ। प्रिपेयर केही पनि थिएन, गएर म जे आउँछ त्यही बोल्छु भनेर गएर बोलेँ। एकदमै राम्रो भएको थियो त्यो प्रोग्राम। सरहरूले पनि तैँले नभए भए यो प्रोग्राम आज राम्रो हुनु थियो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो भिडियो मैले घरमा ल्याएर देखाएँ, अनि तँ यस्तो नि गर्छस् भन्ने खालको सबैलाई भयो। त्यसपछि त अब सबैले हेरे पछाडि अब घरमा कुनै इभेन्ट हुँदाखेरि ल है निशान्त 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 ल यसको आवाज निकाल, यसको आवाज निकाल भन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। अनि पहिलोचोटि हेर्दाखेरि सबैजना दङ्ग पर्नुभएको थियो कि यस्तो नि गर्छस् त, कहाँ निकाल्छ यस्तो आवाजहरू भन्ने कुराहरू सबैजना सक्ड हुनुभएको थियो।
नर्मली अब यस्तो ट्यालेन्ट हुनेहरूलाई मान्छेले केयर गर्दैन नि त, घरमा पनि ए नगर भन्ने खालको हुन्छ नि त।
त्यस्तो मेरोमा चाहिँ थिएन, जस ठिक छ। अब
स्कुलमा साथीहरूले कतिको हैरानी लगाउँथ्यो कलेजहरूमा, यो गर त्यो गर भन्ने?
कलेजहरूमा त एकदम एकदम लास्ट बेन्चमा बस्ने। अनि त्यसपछि सर अब कलेजमा त फुल 50जना 60जना बसेको लास्टतिर बस्ने, लास्टमा बसे पनि हामी पढ्न चाहिँ पढ्थ्यौँ होइन, लास्टमा बसेर पढ्दै नपढ्ने होइन। अनि मजाले नि सर अगाडि पढाउनुहुन्थ्यो, अगाडिको सबै साथीहरू उभिरहेको हुन्छ नि त, पछाडिबाट त पुस्को जिउले हामीलाई छेकिया हुन्थ्यो। अनि मजाले पछाडिबाट एक्टिङ गरिदिने, कहिले भस्मे रङ बनिदिने, ए दाइ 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 भनिदिने, कहिले के भनिदिने, अनि कहिले काहीँ गोदाइ पनि खाइन्थ्यो होइन।
है?
जस रमाइलो हुन्थ्यो भनौँ।
अब भने चाहिँ छोटो छोटो हजुरलाई जति पनि आउँछ त्यो हाम्रो दर्शकहरूको लागि, अब यो इन्टरटेनमेन्टको सो भइसकेपछि तपाईँले
हजुर एकदम मलाई धेरै आउँछ क्यारिकेचर गर्न धेरै, हजुर धेरैको आउँछ।
धेरै त गर्नु परेन तै पनि 4-5वटा।
अब मलाई जसको याद आउँछ, जसको फ्याट्ट फ्याट्ट गर्नु मन लाग्छ उसको चाहिँ मैले गरेँ। कसको गरौँ त, अघि खानको अघि भयो, फेरि अलिकति गरौँ, सलमान खानको गर्छु। के गरौँ हुन्छ कि सब बिग बोस होइन, पहिला पहिला चाहिँ म लास्ट हेर्थेँ बिग बोस, अहिले चाहिँ किन किन अब टिभी नै हेर्दैनन् मान्छेले, त्यही भएर टिभी म नि हेर्दिनँ खासै।
अहिले बिग बोस आइरहेको छ नि सलमान खान, कतिको हेर्नुहुन्छ?
जे होस् अब उहाँको जे बोल्दा पनि भइहाल्यो नि, अहिले यत्तिकै तपाईँहरूलाई जिस्काइदिँदा नि भइहाल्यो होइन, त्यो केही फरक पर्दैन। सलमान खान आउनुभयो। और मेरो शो जो लोग देख रहे हो ना, यहाँ पर आप देख सकते हो, यहाँ पर ये फूल भी हैं और पीछे देख सकते हैं ये अंडा भी है। और इस प्रोग्राम के बाद हम अंडे खाएंगे, ठीक है ना? ठीक।
और आप हमारे इंटरव्यू लेते जाइए, हमको बुलाते रहिए, हम आते ही रहेंगे। आप ऐसी खूबसूरत हो ना, हमारा शादी भी नहीं हुआ है, अगर आपका कोई बहन हो तो हमको बोल दीजिए, हम उनके साथ शादी करेंगे, ठीक है ना? गरेर हाँस्नु पनि हुन्छ उहाँले होइन। अब अहिले त्यो हाँस्यो भने यहाँ जे नै हुनसक्छ, उहाँ भित्रबाट हाँस्नुहुन्छ कि आ गर्दै हाँस्नुहुन्छ। शाहरुख खान पनि गर्छु, पहिला चाहिँ लास्ट राम्रो होइन, शाहरुख खान र सलमान खान मात्र, आमिर खान चाहिँ आउँदैन मलाई।
खान जति सबै गर्नुहुन्छ क्या, सलमान, शाहरुख, आमिर।
शाहरुख खानको चाहिँ मेरो अलिकति नमिल्ला, त्यही पनि कोसिस गर्छु, मिलेन भने नमिलोस्, केही छैन होइन, मिल्नै पर्छ भन्ने छैन।
अर्को पालि मिलाउला।
जस शाहरुख खानको चाहिँ
ए कौन कमबख्त पीता है बर्दाश्त करने के लिए, हम तो पीते हैं क्योंकि यहाँ सके तुम्हें बर्दाश्त कर सके। पारो बाबूजी ने कहा गांव छोड़ दो, पारो ने कहा शराब छोड़ दो, माँ तुम के हवेली छोड़ दो, एक दिन वो कहेगा दुनिया ही छोड़ दूं।
शाहरुख खान यस्तै हाँस्नुहुन्छ होइन,
तर सेम भयो नि त, हुँदैन भन्नुभएको थियो एकदम।
नहुन पनि सक्छ भनेको।
नो।
कहिलेकाहीँ चाहिँ यो हाँस्दा हाँस्दै म यत्तिकै मात्र भइरहेको छु कि त्यो पछाडिको आउँदै आउँदैन कि, क्रसै हुँदैन, अड्किन्छ बेला बेलामा। शाहरुख खान सलमान खान भइहाल्यो, अरू थुप्रै हुनुहुन्छ बलिउडका। फेरि नेपाली छुट्यायो भने फेरि यहाँ नराम्रो हुन्छ। नेपालीमा चाहिँ मलाई मनपर्ने मिठाईलाल सन्दीप छेत्री,
हाम्रो नाम मिठालाल नेपाली हो, हाम्रो बुवाको नाम लोटुलाल हो, आमाको नाम रश्मिलाई भन्नुपर्छ, पहिचानको कुरा छ कि बकलोल जस्तो कुरा गर्नुहुन्छ। हाम्रो अन्तर्वार्ता लिन आउनेहरू कति राम्रो भएर बस्नुभएछ, ठिक छ, हुनुपर्छ, राम्रो हुनुपर्छ। त कै छ भन्दाखेरि धेरै ब्युटिफुल हुनुहुन्छ, हामी पनि ह्यान्डसम कम छैन, हामी पनि ब्ल्याक ह्यान्डसम हो। अब मेरो सोमा चाहिँ हामी यो मेरो सो हो भन्नुभएको छ, यो मेरो हो कि तेरो हो भन्ने हामी कन्फ्युज भएछ कि यो सबैजनाको सो हो, नाम मात्र मेरो सो छ, तपाईँ धेरै नसोचिलिनुहोस्, बकलोल हुन्छ क्या, ठिक छ ठिक छ।
उहाँको यस्तै हुन्छ होइन। अनि भस्मे डनको चाहिँ धेरै भयो नगरेको, जेसुकै होस् गरिदिन्छु उहाँको चाहिँ।
ए दाइ, माई कसम तँलाई अर्कोचोटि काट्छु, पशुपतिमा देख्यो भने मारिदिन्छु। मेरो नाम हो भस्मे, धेरै नगर तिमी बुढा चस्मे।
आफै चस्मा लगाएको छु, आफैले गाली गर्दैछु, कसैलाई गाली गरेको होइन मैले होइन। अरू अब धेरैले गर्नुहुन्न, अब सबै उसमा गरिरहेको ऋषि धमलाको त गरिहालेँ होइन।
गरिसक्नु।
अर्को मोटु पत्लुको
अरे बड़े भैया जय हो, खाली पेट दिमाग की बत्ती नहीं चलती। अरे पतलू समोसे लाओ, समोसे खा के सबको ठीक कर दूंगा।
यस्तै हुन्छ होइन। मोटु भयो पत्लुको, अरे मोटु समोसे खाऊ सुरु हो जाओ,
अरे कान बनेगा डान, डान बनेगा जान, इस डान को पकड़ेगा कान, कभी देखे छोड़ो मोटू पतलू को पकड़ो।
यस्तै यस्तै मोटु पत्लु भयो होइन। अब यता हास्य कलाकारहरूमा पनि छ, थुप्रै हुनुहुन्छ। हरिवंश आचार्य सरको ओरिजिनल आवाज पनि गर्ने प्रयास गर्छु कहिलेकाहीँ चाहिँ होइन। उहाँको चाहिँ एकदम घाँटी अलिकति बङ्गाउने, अनि मेरो आफ्नो थ्योरी त्यसरी आवाज आउँछ कि
धेरै धेरै धन्यवाद बहिनी है। अब मेरो सोमा बोलाएर अन्तर्वार्ता लिइदिनु भएको छ है, मलाई धेरै धेरै खुसी लागेको छ। यो भाइ को हो है, सबैको आवाज निकाल्ने रहेछ भाइले, एकदमै खुसी लाग्यो। भाइले चाहिँ अब यस्तै गरेर सधैँभरि दर्शकलाई हाम्रो माया गर्नेलाई हँसाउँदै गर भाइ है, मेरो त्यही आशीर्वाद छ है भाइ।
उहाँले यसरी बोल्नुहुन्छ। उहाँको हरिबहादुर भन्ने एकदमै चलेको
ए यो हरिबहादुरलाई कस्तो भोक लाग्यो, त्यसो गरे कसो होला?
यस्तै होइन। अरू थुप्रै हुनुहुन्छ।
राजेश दाईको।
राजेश हमालको चाहिँ
अब चाहिँ मेरो सोमा अब राजेश हमाललाई बोलाउनु भएको छ। अब मधु पनि आज आउने थिइन्, तर केही कामले गर्दाखेरि आज आइनन्। ठिकै छ, मेरो अब आज भोलि व्यस्तै छु, तपाईँले नसोधे तापनि भनिदिइहाल्छु। अब एकछिनमा सोध्नु नै हुन्छ त, अहिले भन्दाखेरि केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। व्यस्त छु, म्युजिक भिडियो गर्दैछु, देश विदेश घुम्दैछु। अब त्योभन्दा महानायक राजेश हमाललाई के चाहियो र?
यस्तै छ उहाँको, यस्तै हो।
सबै जेन्ट्सको मात्रै गर्नुहुन्छ, लेडिजको गर्नुहुन्छ?
लेडिजको गीत गाउँदाखेरि चाहिँ अब ट्राई गर्छु लता मङ्गेशकरको, रामकृष्ण ढकालसँग गीत गाउनुभएको फुल भन्छ फुली गाउँदाखेरि अलिकति आउन खोज्छ यो पनि। अब रामकृष्ण ढकाल र लता मङ्गेशकरको फुल भन्छ फुलिरहँमा सुरुमा लेडिजकै आवाज छ क्यारे जहाँसम्म मलाई लाग्छ। उहाँले
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
उहाँको
कति धेरै ट्यालेन्ट कुट कुट के भरायो भने जस्तै सबै ट्यालेन्ट
कुटेर होइन, त्यो कुटेर होइन होला, आफै आएको।
है।
हजुर।
अब सेल्फ सेटिस्फ्याक्सन त धेरै हुन्छ नि यसरी आफूले चाहेको कुरा गर्न पाउँदा।
जस म जस अरू कलाकार, हास्य कलाकारको मात्र गर्दिनँ, म गायकहरू पनि गर्छु। जस सबैलाई मनपर्ने खालको गर्छु, क्यारिकेचरै गर्दिनँ, यतिकै पनि बोलिदिन्छु भन्ने नि हुन्छ नि कहिलेकाहीँ, त्यही हो।
खुद आफ्नै चाहिँ के सिङ्गिङमा के गर्नुहुन्छ आफ्नै चाहिँ गर्दाखेरि गीत गाउनुहुन्छ कि आफ्नै गर्दाखेरि चाहिँ मतलब?
गीत गाउँदा होइन, म आफ्नो आवाजमा अब त्यही हो, गीत गाइन्न, कहिलेकाहीँ त्यस्तै गीत गाउन मन लाग्यो भने यसो गुनगुन चाहिँ गरिहालिन्छ, त्यही हो भन्नुपर्छ।
राम्रो चाहिँ गाउँदिनँ भन्न खोज्नु भएको।
राम्रो त गाउँदिनँ म, मलाई आउँदैन यो गीतको त के हुन्छ
आउँछ होला, किनभने यति राम्रो राम्रो गाउनु भएको छ लेडिज जेन्ट्स दुइटैको।
त्यो त
तपाईँको पनि भोइस एकदम राम्रो छ नि त।
गीत गाउनलाई चाहिँ अब त्यो तान्नुपर्छ होइन, के हुन्छ कसो हुन्छ त्यस्तै, त्यही भएर गाउन त गाउँछु तर राम्रो गीत गाउँदिनँ भन्नु खोजेँ।
सबैलाई हँसाउने छ, के अरे आवाज छ निशान्तजीको होइन। अब फ्युचरमा चाहिँ के यसैलाई अगाडि बढाउने सोच्नु भएको छ कि योभन्दा बाहेक
होइन, अब आफू जुन फिल्डमा राम्रो हो त्यही फिल्डलाई अगाडि बढाउनुपर्छ, म मात्र होइन जसले पनि। त्यो कसैको दबाबमा आएर यहाँ गर्दिनँ गर्दिनँ भन्ने होइन। चाहे तपाईँ डक्टरै किन नबन्नुहोस्, तपाईँ यस्तै फिल्डमा हुनुहुन्छ भने तपाईँ यही फिल्ड गर्नुहोस्, तपाईँलाई यो फिल्डमा।
होइन, यही फिल्डमा पनि अब स्वयं निशान्तजी भएर प्रेजेन्ट हुने केही त्यस्तो खालको प्रोग्राम गर्ने सोच्नु भएको छ कि?
अब यही हो, रेडियोको थ्रुबाट म टिभीतिर पनि जाने सोच्दैछु। अब बिस्तारै हेरौँ न, अब त्यसपछि डिजेतिर बनेर बिस्तारै लाइफ ड्यामेज होइन,
लाइफ ड्यामेज बाबाको त
बाबाजीको त आउँदैन मलाई होइन, बाबाजीको अलिक मिल्दैन, म आउँदै आउँदैन क्या। आ भक्त लाइफ ड्यामेज चिटिटिटी भन्दै कि के भन्दै बुढाले, त्यो इन्टरभ्यू नै पछि उहाँको फरक हुन्छ, त्यही भएर म खासै त्यस्तोतिर पनि ध्यान दिन्न त्यस्तो कुराहरूमा भनौँ।
त्यो धेरै गर्नु। भाइरल हुनु राम्रो कि नराम्रो? भाइरल एकचोटि भएर भयो भने।
होइन, भाइरल हुनु एकदमै राम्रो, होइन भाइरल हुनु धेरै राम्रो हो, भाइरल हुनु राम्रो हो। भाइरल मलाई बनाइदिनु भएको पनि तपाईँहरूले नै हो। राम्रो कामको लागि भाइरल हुनु राम्रो हो। हावादारी गफ थोकेर बकलोल हुन्छ भन्ने कुरा मेरो भनाइ हो।
भाइरल भएर पनि फ्युचरमा आफूलाई केही गर्न सक्नु पर्यो नि त।
सक्नु होइन, भाइरल भएर बिचमा हराइदिने होइन कि भाइरल भएर त्यो फिल्डलाई नै कन्टिन्यू गर्ने तरिकाले भाइरल हो। म यही फिल्डमा जान्छु भनेर म भाइरल भएँ होला कुनै दिन, र अहिले पनि यही फिल्डमा नै छु।
त्यसले आफूलाई फाइदा पुऱ्याउँछ होइन त।
एकदम एकदमै म एकदम एकदमै खुसी छु।
अहिले चाहिँ कस्तो सिस्टम छ भने भाइरल हुने अनि फेरि बिचमा ए लफडा भएर त्यो
बिचमा लफडा भयो अथवा हावादारी कुरामा पनि भाइरल हुने चलन छ नि, तर हावादारी कुरा बाहेक पनि अरू कुराहरू छ। मान्छेहरू यो फिल्डमा लाग्नको लागि मिडिया अहिले सबैजना युट्युब चलाउनुहुन्छ, टिभी कोही पनि हेर्दैन, त्यसको लागि आफूले गरेर हुन्छ कि उताबाट मान्छेले मलाई बोलाइदिएर हुन्छ कि आफूले मान्छेलाई बोलाएर हुन्छ कि जसरी नै जानुपर्छ भन्ने मेरो भित्रैदेखिको मेरो विचार हो।
अगाडि चाहिँ बढ्नुपर्छ, आफू ट्यालेन्ट चाहिँ हुनु पऱ्यो होइन त।
अगाडि बढ्नुपर्छ। आफू ट्यालेन्ट, जो पनि ट्यालेन्टै हो, तर त्यसलाई कसरी अगाडि बढाउनु भन्ने आफूमा भर पर्छ।
अगाडि बढाउनु। अब हामी अन्त्यमा छौँ होइन। अब हजुरलाई धेरैजनाले माया गर्नुहुन्छ अवश्य पनि होइन, अनि रेडियोमा पनि सुनिराख्नु भएको हुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
र मैले केही कुराहरू सोध्न छुट्याएँ भने त्यो पनि।
ए होइन, हजुरले सबै कुरा सोधिदिनु भयो। तपाईँले एउटा कुरा सोध्नु भएन, धेरै खुसी लाग्यो।
कुन चाहिँ कुरा?
गर्लफ्रेन्ड छ कि छैन, यो मलाई धेरै सोधिने प्रश्न हो।
ए त्यो भनिदिनुहोस् न त ल।
मेरो गर्लफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड छैन, म खाली छु।